हेलो सबैलाई welcome छ आजको भिडियोमा। आजको भिडियो एकदम मोटो भ्लग हुनेवाला छ। चट्ट लाएर म चाहिँ यहाँबाट यो भक्तपुर सल्लाघारी छेउबाट सट्ट लाएर ललितपुरतिर जानेछु। आजको मोटो भ्लग चाहिँ कस्तो हुन्छ तपाईँ हेर्दै जानु होला है त। ओके। ल गाइसहरू, म चाहिँ लागेँ यहाँबाट सट्ट अब के भन्छ यो ठाउँतिर निस्किन लागेँ। ल है गाइसहरू, आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै भन्नु होला। म चाहिँ अब मेरो भिडियो यो युट्युब च्यानल भनेको चाहिँ म जहाँ जान्छु, जुन ठाउँमा जान्छु, जे गर्छु, जे लाउँछु, जे खान्छु, त्यो कुराहरू चाहिँ यो मेरो च्यानलमा अपलोड गर्ने गर्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। तपाईँको सल्लाह मेरो लागि चाहिँ एकदमै उत्साह हुनेछ। त्यसैले कृपया कमेन्ट चाहिँ गर्न भने नबिर्सिनु होला। अब राम्रो भयो भने यो कुरा राम्रो छ भन्नु, यो नराम्रो भन्नुमा यो सुधार्नु पर्ने छ, यो सुधार्नु भन्नु है त कमेन्टमा। म त्यही कुरा चाहिँ गर्नेछु। अब यहाँबाट यो राधे राधेमा जानु होला। अब यहाँबाट चाहिँ म लाग्छु है त। यहाँनिर चाहिँ अलिकति जाम छ है। अब जाम भएको हुनाले रोक्नै पर्यो। अब के गर्ने नेपाल है। ल अर्को साथी कता पुग्यो थाहा छैन, ऊ त क्लियरली गइहाल्यो है। अब तिमी चोक म निस्किनु आँटेँ है त। अब धेरै स्पिडमा पनि त कुदाउनु हुँदैन यो बाटोमा। धेरै स्पिडमा कुदायो भने ट्राफिक रमाउँछ है, थाहा पाएकै हो। यहाँ 50 भन्दा माथि स्पिडमा कुदाउन पाइँदैन। 50 भन्दा माथि स्पिडमा कुदायो भने ट्राफिक रमाउन सक्छ। यहाँनिर स्पिड गन स्पिड नाप्ने क्यामेरा लिएर चाहिँ चट्ट बसिराखेको, यो रुखको दुलादुलीमा हुन सक्छन्। त्यही भएर यहाँ है अब धेरै स्पिडमा कुदाउनु पनि त आफ्नो जोखिम हो है। जोखिममा त किन कुदाउनु, ठिक्कको स्पिडमा कुदायो भने आफूलाई पनि सेफ, ट्राफिकले किन दोष गर्ने होइन। त्यही भएर म ठिक्कको स्पिडमा कुद्दैछु है त। गाइसहरूलाई तपाईँहरूलाई कस्तो लागिरहेको छ आजको भिडियो, जस्तो लाग्यो त्यस्तै भन्नुहोला। अब म चाहिँ यो तिमी चोकबाट भित्र जानुपर्ने, तर यहीँबाट भित्र जान्छु होला होइन। म यहीँबाट भित्र छिरेँ, लु जा त म छिरेँ, जतासुकै हो। त्यसको लागि यहाँबाट म भित्र छिरेँ है त गाइसहरू। ल छिरियो। अब गाइसहरू यतातिरको माहौल भनेको यस्तै छ। चाइनिजो माछाको लु यहाँनिर गाडी सट्टाइदिएको, कहाँबाट आएको मलाई थाहा भएन, तर म चाहिँ अलिक परतिरबाट छिर्नुपर्छ। अर्को साथीले डाँडा काट्यो होला होइन। अब भित्रको बाटो हिँड्नुपर्छ, त्यो भित्रभित्र छिरेर स्वाट्ट लाएर चाहिँ जाने हो है त। अब साँझको बेलुकाको समयमा जाम त भइ नै आउँछ है। अब के हो जाम साम यतातिर व्यापार कहाँ पऱ्यो। अब म चाहिँ यताबाट जानुपर्ने हो, बाटो पनि छ कि छैन हो। ल है गाइसहरू, अब म चाहिँ यो तिमी चोकबाट भित्र छिरिसकेँ। अब यहाँबाट चाहिँ म स्वाट्ट निस्किनु पर्ने हुन्छ उता लुबुतिर है त। म उतातिर निस्केको कुरा चाहिँ म देखाउने छु। अब यस्तै हो बाटो, त्यस्तो ठुलो छैन यो भित्रको बाटो, सानो सानो बाटो छ। अब यहाँ कस्तो हुँदो रहेछ त्यो बाटोहरू पनि तपाईँले हेर्नु होला है त। विशेष गरी यो तिमी चोकबाट यो लुबु निस्किने बाटोतिर कस्तो छ, बाटो कस्तो छ, त्यो कुरा चाहिँ यहाँहरूको लागि नै जानकारीमूलक हुनेछ। यो साइड अस्ति खोला बढेर एकदमै ठुलो थियो भने अहिले घटेर एकदमै सानो छ है। यी बेलुका बेलुकै यतातिर पुरै व्यापार हुन्छ गाइजहरू। भित्रको बाटो एकदमै यस्तो छ। म चाहिँ लट्ट फिलिफिली हिँड्नेवाला छु। ल गाइजहरू, म चाहिँ लागेँ। यहाँ चाहिँ यतातिरबाट यता भित्र हो कि जहिले पनि म यहाँबाट उता अल्झिन्छु, हुनसक्छ यतै होला ठिक है, यतै होला। यताबाट गयो भने यही हो बाटो, यतै हुनुपर्छ है। गाइसहरू यहाँबाट माथि गयो भने माथि जान्छ, अलिकति माथिल्लो बाटो निस्किन्छ, यही बाटो हुनुपर्छ जस्तो लाग्छ। यो पुल बिचमा हो, यही बाटो सिधा सुट्ट मिलन चोक निस्किने बाटो। तल बाटो अल्मलियो क्या हो, कता बाटो कता अल्मलिएछ। यहाँबाट यसो छिर्नु पर्यो यतातिर। आमामामामा, बाटो क्या उकालो हो, आमामा क्या उकालो हो बाटो। आमा खाल्टा पनि रहेछ। बाटो त कहाँ कता अल्मलियो त, कता अल्मलियो त बाटो। तर ठिक छ, यो बाटो पनि पुग्न सक्छ। यताबाट स्वाट्ट घुमेर यहाँबाट स्वाट्ट लाएर पुगिन्छ। बाटो पिचै पिच छ। ल बाटोभित्र भए पनि पिच भएकोले एकदमै राम्रो छ है त। यो बाटो चाहिँ अलिक उताबाट सिधा थियो, खोइ कताबाट मैले बाटो भुलेँ हो, त्यही भएर बाटो यही बाटो हिँड्नुपर्ने भयो। यहाँबाट कता हो भने यतै हुनुपर्छ है त। यहाँबाट कता हो, यतै होला। ल जता भए पनि म हिँडेँ। अब अरू जतासुकै होस्, यो पिच चाहिँ पिच होला। यहाँबाट त कता रहेछ। ल यो बाटो कता निस्किन्छ त हो, कता अल्मलियो त्यसो भए चाहिँ बाटो त कता घुम्यो हो। ल ल पुरै अल्मलियो के। ल ल ल कता हो यो बाटो? ल ल बाटो त म त कहाँ पुगेँ पुगेँ त यहाँ सर्टकट बाटो खोजेको त कतै पसिगयो त। के भन्छ कुकुरले? ल ल कहाँ पसियो गाँठे? ल ल ल कहाँ हो त? ए मेरी बासै, अब यहाँबाट चाहिँ फेरि कता हो त? यताबाट चाहिँ कता हो त फेरि? कहाँ चाहिँ आइपुगेँ भाइ? बाटो यही हो कि क्या हो? कहाँ चाहिँ आइपुगेँ हो बाटो त? म सनत्तै अल्मलिएँ। ल जता गए पनि बाटो यही हुनुपर्छ है, जता भए पनि बाटो उतै निस्किनुपर्छ। ल गाइसहरू, बाटोमा यसरी पानी नफालौँ। कता आइपुगेँ आएँ, कता घुमेर बाटो त सही ठाउँमा आएछु जस्तो लाग्यो अहिले चाहिँ।
सही ठाउँमा आएँ कि कता आएँ? हो। ए, यतै हो लु, यो बाटो यतै हो। अब चाहिँ यो कच्ची बाटो छ। यो कच्ची बाटोबाट 1 किलोमिटर जति चाहिँ हिँड्नुपर्ने हुन्छ। यो कच्ची बाटो स्वाट्टै यो कच्ची बाटो हिँडिसकेपछि सर्लक्कै पारी बिरुवा जाने बाटो मिलनचोक पुगिन्छ है त गाइसहरू। ल सर्लक्कै बाटो त सही नै आएछु, कता अल्मलिँदा भए पनि बाटोमा चाहिँ स्वाट्टै निस्केछु। अस्ति चाहिँ यहाँ पानी परेर एकदमै बर्बाद थियो, अहिले ठिकै छ। तर बाटो कता भयो हो यो? सही बाटो त भने तर कता आएँ हो यो? बाटो यही सही नै आएँ, सही नै आएँ। ल, म त कता कता पुगेछु भनेर अल्मलिराखेको हो। ल, यतातिर चाहिँ बाटो कच्ची छ, छेउछेउमा पुरा त्यो खड्नु चाहिँ खडाइ छ, गाह्रो पर्छ हौ। यो पुल बनाउनु थालेको कति वर्ष भयो, कहिले सिद्धिनु त सिद्धिएकै रहेछ त। छेउछेउमा चाहिँ बनाएको रहेछ त। हिँड्नु चाहिँ अलिकति डेन्जरै रहेछ है यहाँ चाहिँ। छेउतिरबाट आज फुत्त झऱ्यो भने त झरियो त। ल गाइसहरू, बाटो यस्तै छ, राम्रो पनि छ, नराम्रो पनि छ। तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै भन्नु भन्नु चाहिँ नबिर्सिनु होला है त गाइस। लाइक, कमेन्ट, सब्सक्राइब अनि कमेन्ट है त। ल ल गाइसहरू, मैले चाहिँ मेरो ब्लू बुकलाई पनि रिन्यू गरेँ, रिन्यू गरेर पनि आइसकेँ। भक्तपुरको सल्लाघारीमा मेरो ब्लू बुक रिन्यू गरेँ है त गाइसहरू। तपाईँहरू पनि जानुहुन्छ भने जानुहोस्, रिन्यू गर्नुहोस्, आउनुहोस्। मेरो चाहिँ फाइन परेको 10%, 2 महिना ढिलो पुगेछु। यो चाहिँ मिलनचोक। यताबाट बिरुवा भनेपछि स्वाट्ट लमल्ने है त। ल गाइसहरू, यो चाहिँ लुबु जाने बाटो हो। यहाँबाट स्वाट्ट हिँड्यो भने लुबु निस्किन्छ है त। अब यो चाहिँ लुबु जाने बाटो है गाइसहरू। बाटो राम्रो छ, अलिक तलतिर चाहिँ अलिक नराम्रो छ भन्नुको मतलब कच्ची बाटो छ। खराब छ बाटो यहाँ चाहिँ, अस्ति त पानीमै जलमल थियो, एकदमै गाह्रो थियो। अहिले चाहिँ पानी गएछ, यस्तै छ।